मानिस र जनावर बीचको मित्रताबारे तपाईले धेरै प्रसङ्ग सुन्नुभएको होला। अमेरिकाको सान फ्रान्सिस्कोमा हालै एउटा यस्तै घटना सार्वजनिक भएको छ। त्यहाँ एक महिलाले आफ्नो हराएको कुकुर खोज्न हवाईजहाज नै भाडामा लिइन्। उनको कुकुर एउटा किराना पसलबाट हराएको थियो। कुकुर खोज्नका लागि उनले धेरै प्रयास गरिन्, तर अहिलेसम्म पनि फेला परेको छैन। एमिली नामकी महिलाले पालेको निलो आँखा भएको ज्याक्सन नामको अस्ट्रेलियन सेफर्ड कुकुर गत डिसेम्बर 15 का दिन हराएको थियो। आसपास खोज्दा पनि कुकुर नभेटिएपछि एमिलीको परिवारले 19 डिसेम्बरमा झन्डै 1.25 लाख रुपैयाँ बराबरको रकम तिरेर हवाई जहाज नै भाडामा लिए। 10 डिसेम्बरका दिन उक्त जहाजले सान फ्रान्सिस्को र अकल्यान्डको आकाशबाट सहरका गल्ली गल्लीमाथि चक्कर लगायो, तर कुकुर भेटिएन। उनीहरू यतिमा मात्र रोकिएन। हराएको कुकुर खोज्नका लागि वेबसाइट नै तयार पारे र त्यसमा हराएको कुकुरबारे सबै जानकारी दिँदै कुकुर फेला पारेर बुझाइदिनेलाई लाखौं पुरस्कारको घोषणा गरे। आफ्नो कुकुर फेला पारिदिनेलाई $7,000 पुरस्कार दिने उनको घोषणा छ। उक्त कुकुरको तौल 13 किलो छ भने कुकुर कालो, सेतो र खैरो रङको मिश्रित छ। सो कुकुरको ट्विटर अकाउन्ट पनि रहेको छ।